दर्शक महानुभावहरू नमस्कार। यो समाचार पार्दा तपाईहरू माझ निकै भावुक भएर समाचार तयार पारिएको छ। जेनजी प्रदर्शनमा दर्शक महानुभावहरू 200 भन्दा बढी दर्शक महानुभावहरू घाइते भएका छन् भने भर्खरै मात्र 14 जनाको मृत्यु भएको निकै दुःखद खबर आएको छ। यो भ्रष्टाचारी सरकारले किन यति धेरै मान्छे मारिरहेको छ, यो अत्यन्तै दुःखद खबर हो। दर्शक महानुभावहरू, भ्रष्टाचारी ओलीले किन राजीनामा दिँदैन, किन मान्छे मारिराखेको छ साना भाइहरूलाई, भाइ बहिनीहरूलाई, जेनजी पुस्तालाई किन भट्टाभट गोली हानिराखेको छ? दर्शक महानुभावहरू, निकै दुःखद खबर छ। यो भ्रष्टाचारी सरकारले आखिर किन र के का लागि यो सब गर्दैछ? सिभिल अस्पतालमा थप एकजना प्रदर्शनकारीको मृत्यु भएसँगै दर्शक महानुभावहरू 14 जना जेनजीको मृत्यु भएको भर्खरै पुष्टि भएको छ। 400-500 जना त दर्शक महानुभावहरू उपचारको लागि अस्पतालमा छटपटाइराखेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्दको विरोधमा र भ्रष्टाचारको विरोधमा उत्रिएका जेनजीहरूको प्रदर्शनका क्रममा घाइते भएका अर्का एकजनाको सिभिल अस्पतालमा मृत्यु भएसँगै दर्शक महानुभावहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतका अनुसार उपत्यकाका विभिन्न अस्पतालमा 14 जनाको मृत्यु भएको विवरण प्राप्त भएको जानकारी प्राप्त भएको छ। दिउँसो 3:30 बजेसम्म 13 जनाको मृत्यु भइसकेको थियो। ट्रामा सेन्टरमा 6 जना, सिभिल अस्पतालमा 3 जना, केएमसी अस्पतालमा 1 जना र त्रिवी शिक्षण अस्पतालमा 1 जना र एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यो खबर बनाउँदा निकै भावुक बनेका छौँ। दर्शक महानुभावहरू, यो ओली सरकारले किन यसरी मान्छे मारिराखेको छ? घाइतेहरूको एकिङ विवरण भने प्राप्त भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, घाइतेको त कुरै छोडिदिनुहोस्। दर्शक महानुभावहरू, 200 भन्दा बढी सिभिल अस्पतालमै उपचाररत घाइते छन्। अरू अस्पतालमा दर्शक महानुभावहरू के स्थिति होला? थप दर्शक महानुभावहरू सिभिल अस्पतालमा थप दर्शक महानुभावहरू एकजनाको मृत्यु भएसँगै मृतकको 14 जना पुगेका छन्। फेरि बानेश्वर क्षेत्र दर्शक महानुभावहरू यति बेला निकै ठुलो दर्शक महानुभावहरू झडप भएको छ। फेरि सिंहदरबारमा सामाजिक सञ्जाल अझै बन्द नभएको खुलासा भएको छ। दर्शक महानुभावहरू, किन सिंहदरबारमा सबै सामाजिक सञ्जाल निरन्तर सञ्चालनमा रहेको पाइएको छ? यो भ्रष्टाचारी सरकारहरूले किन गरिरहेको छ यो? दर्शक महानुभावहरू, अत्यन्तै दुःखद खबर हो। नेपाली काङ्ग्रेसले पनि के हेरेर बसिरहेको छ? यो भ्रष्टाचारमा मौलाएका भ्रष्टाचारी नेताहरूले किन यसरी दर्शक महानुभावहरू देशभर जेनजी पुस्ता अर्थात् आफ्ना हाम्रा भाइ बहिनीहरूलाई हत्या गरिराखेका छन्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यो सरकारलाई तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पत्रकारहरूमाथि पनि भीषण आक्रमण भएको छ, गोली भट्टाभट हानिएको छ। दर्शक महानुभावहरू, यसबारे पनि दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? काङ्ग्रेसले आकस्मिक बैठक बोलाएको खबर बाहिरिएको छ। भ्रष्टाचारी ओली सरकार मुर्दाबाद भन्दै यति बेला दर्शक महानुभावहरू निकै दुःखद खबर रहेको छ। लोकतान्त्रिक पार्टी भन्ने काङ्ग्रेस 46 सालपछिको कति आन्दोलन कसरी दर्शक महानुभावहरू आन्दोलनकारीलाई गोली हानियो हिसाब गर त यति दर्शक महानुभावहरू राणा र राजाले पनि गरेका छैनन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले हेर्नुहोस् त दर्शक महानुभावहरू, निकै दुःखद खबर छ यो। तपाईँहरूले यति बेला सामाजिक सञ्जाल हेर्नुभयो भने छरपष्ट लासहरू देखिन्छन्, रगतमाथि नो करप्सन भनेका फोटोहरू देखिन्छन्। मानव शिकारी सरकारले आज अहिलेसम्म दर्शक महानुभावहरू 15 जना नेपालीहरूको हत्या गरेको छ। यसबारे तपाईँहरूले आवाज र समर्थन जनाउनु पर्दछ। दर्शक महानुभावहरू, यो भ्रष्टाचारीहरूलाई कसरी तह लगाउन सकिन्छ? तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, दलाल घुसखोरी भ्रष्टाचारीहरूलाई मार्नै पर्छ। दर्शक महानुभावहरू, यो देशबाटै लखट्नु पर्दछ। अब दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यो दलालहरूलाई कसरी ठ्यान लगाउने? दर्शक महानुभावहरू, अत्यन्तै दुःखद खबर यो, निकै रोदन छ नेपालमा यति बेला। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। एकजनाको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला गोली लागेर घाइते भई उपचार गराइरहेका मध्ये एकजनाको मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर मोहनचन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार मृतकको पहिचान खुलेको छैन। अस्पतालमा कम्तीमा 80 जना घाइते उपचारका लागि आएको रेग्मीले बताएका छन्। प्रदर्शनकारीहरूले भने 100 जना भन्दा बढी घाइते भएको र ताकी ताकी प्रहरीले छाती र टाउकोमा गोली हानेको भनेर उनीहरू आक्रोशित झन भएका छन्। प्रदर्शनकारी सोमबार निषेधित क्षेत्र तोडेर संसद भवन प्रवेश गरेर तोडफोडमा उत्रिएका थिए। संसद भवन परिसरमा प्रवेश गरी सुरक्षा टहरामा आगो लगाएपछि प्रहरीले गोली चलाएको थियो। प्रदर्शन अनियन्त्रित बनेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रमुख प्रशासकीय क्षेत्र सिंहदरबार, संसद भवन, राष्ट्रपति निवास, शीतल निवास आसपासका क्षेत्र, उपराष्ट्रपति निवास क्षेत्र, नारायणहिटी क्षेत्रमा कर्फ्यू लगाएको छ। बानेश्वर क्षेत्रमा कर्फ्यू लगाए पनि आन्दोलनकारीको भिड नियन्त्रण हुन सकिरहेको अवस्था छैन। अप्रत्याशित रूपमा कर्फ्यू घोषणा गरेपछि विद्यालय गएका विद्यार्थी, कार्यालय गएका कर्मचारी, मजदुरहरू समस्यामा परेका छन्। यसैगरी राजधानीको ट्राफिक व्यवस्थापन पनि अवरोध भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर आन्दोलनमा उत्रिएका जेनजी पुस्ताको आन्दोलनको एकाएक उग्र रूप आएको हो। देशभर दर्शक महानुभावहरू, काठमाडौँमा मात्रै नभएर यो आन्दोलन देशभर फैलिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारसँग उनीहरू रुष्ट बनेका छन्। दर्शक महानुभावहरू, सरकारको गलत शैलीका कारण दिक्क भएका नयाँ पुस्ता सडकमै उत्रिएको हो। जेनजीले थालेको सडक आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले पनि समर्थन गरेका छन्। राजधानीको सडक प्रदर्शन युवा पुस्ताले आयोजना गरे तापनि त्यहाँ सरकारसँग रुष्ट विभिन्न दलका आबद्ध कार्यकर्ता, विद्यार्थी, मजदुर पनि दर्शक महानुभावहरू प्रदर्शनमा उत्रिएका छन्। यसैगरी केपी शर्मा ओलीको गृह क्षेत्र दमकमा पनि प्रहरीले गोली चलाएको छ। जेनजीहरूको प्रदर्शन उग्र बनेको भन्दै प्रहरीले गोली चलाएको प्रत्यक्षदर्शीले बताएका छन्। झापा प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले दमक नगरपालिका कार्यालय अगाडि युवाहरूले आगजनी गर्ने प्रयास गरेपछि गोली चलाएको बताएका छन्। सरकारको विरोधमा देशभरका प्रमुख सहरहरू पोखरा, चितवन, इटहरी, भैरवा लगायतमा पनि प्रदर्शन भइरहेको छ। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा प्रदर्शन भए तापनि सरकार भने कानमा तेल र आँखामा पट्टी बाँधेर बसिरहेको छ। जेनजी पुस्ता दर्शक महानुभावहरू काठमाडौँमा प्रहरीको गोली लागेर भट्टाभट ढलेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारीहरूलाई कसरी तह लगाउने भन्नुहुन्छ? सुझाव सल्लाह दिनु। ओली सरकार कसरी टिक्ला, कहिलेसम्म टिक्ला, यो प्रश्न यति बेला ओलीसँग उठेको छ। ओलीको दर्शक महानुभावहरू फोटो र भिडियो यति बेला उनीहरूले प्रदर्शन गर्दै दर्शक महानुभावहरू भ्रष्टाचारी ओली देश छोड लगायतका दर्शक महानुभावहरू उनीहरूले आन्दोलन गरिराखेका छन्। यता जेनजीको प्रदर्शनमा प्रहरीले रब्बरको गोली चलाएको पनि खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजीको प्रदर्शनमा नेपाल प्रहरीले रबरको गोली चलाउँदा 7 जना प्रदर्शनकारी घाइते भएको खबर बाहिरिएको छ। उनीहरूलाई उपचारका लागि सिभिल अस्पताल लगिएको छ। प्रदर्शनमा सशस्त्र प्रहरीका एकजना र नेपाल प्रहरीका एकजना पनि घाइते भएका खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, जेनजी प्रदर्शनकारी निषेधित क्षेत्र तोडेर सांसद भवनसम्म पुगेपछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले अहिले 12:30 बजेबाट राति 10 बजेसम्मका लागि बानेश्वर क्षेत्रमा कर्फ्यू लगाएका हुन्। यस्तै जेनजीको एक समूहले प्रदर्शनमा घुसपैठ भएको भन्दै फर्किन आह्वान गरेको पनि दर्शक महानुभावहरू बताएका छन्। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? भ्रष्टाचारीका दिन साँच्चीकै आएका हुन् त अब नर्क जाने दिन। प्रहरी विधेयकमाथि छलफल भइरहँदा गृहमन्त्री रमेश लेखक जेनजीको आन्दोलनको बीचमै दर्शक महानुभावहरू यति बेला बैठक छाडेर हिँडेपछि स्थगित भएको छ। जेनजीको आन्दोलनका कारण सोमबार राज्य व्यवस्था तथा समिति बैठक प्रभावित बनेको छ। प्रहरी विधेयकमाथि छलफल भइरहँदा गृहमन्त्री रमेश लेखक बीचमै छाडेर हिँडेपछि बैठक प्रभावित भएको खबर पाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री हिँडेसँगै सभापति ईश्वरी देवी नेउपानेले बैठक स्थगित गरेको घोषणा गरेकी थिइन्। दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार सांसद भवनको गेटको अगाडि दमकल जान।